सम्मान कार्यक्रम गण्डकी प्रदेश स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 गलेम पुर्खौली थलो भई हाल बसाइसराईको क्रममा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 29 बनाडिक सैनिक बस्तीमा बस्दै आउनुहुने बाबा मनबहादुर गुरुङ, आमा खुमादेवी गुरुङको छोरा लेफ्टिनेन्ट निरज गुरुङले नेपाल आर्मीमा कमिसन अफिसरमा नाम निकाल्दै सफल भई आफ्नो अफिसर प्रशिक्षण पुरा गरी अहिले केही दिनको घर बिदामा आफ्नो जन्मथलो मा आउनुभएको सुवर्ण अवसर पारी आज मिति 2081 साल फागुन 1 गते उहाँको आफ्नै निवासमा गएर हामीहरू सम्पूर्ण इष्टमित्रहरूले लेफ्टिनेन्ट निरज गुरुङलाई सम्मान आशीर्वाद दिँदै त्यो भिडियो आज म हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउँदैछु। हजुरहरूले अवश्य पनि हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु लागि हार्दिक अनुरोध गर्दै हेर्नुहोस्, यसरी सम्मान गरियो लेफ्टिनेन्ट निरज गुरुङलाई उहाँको आफ्नो निवासमा गएर।
क्याप्टेन लाइन तर लाउरेमा जति सोह्र लसुन तर भुते सोह्र लएर है।
छोरा छोरा परे छोरा।
ल ल।
बधाई छ है, एकदम राम्रो। पछि जनरल भएर निस्किनुपर्छ है।
जनरल भएपछि हो।
जनरल जनरल।
जनरल भएपछि
कर्नेल भन्दा ठुलो जनरल, जनरल सबभन्दा ठुलो।
सबैभन्दा ठुलो जनरल।
त्यो भएर जनरल कर्नेल भन्छ, त्यो उल्टो भनेर हो क्या। कर्नेलबाट जनरल बन्ने हो, सबभन्दा ठुलो जनरल।
मामा
मलाई चिन्यो? चिने कि चिनेन? अब फेरि ठुलो मान्छे भएर।
ठुलो मान्छे त्यसै भएर जनरल भनेको, त्यही भएर मैले जनरल हुनुपर्छ भनेर। जनरल भयो भने खोइ बहिनी मामा र माइजूलाई लगाइदिनु भयो है। मामा र माइजूले झन् मामाको ठुलो ऊ छ नि होइन मामा? होइन, आउँदा भन्नु पऱ्यो।
नेपालको ठुलो जनरल साहब भन्ने है बाबु।
मेरो भदा।
होइन, हामीलाई यति खुसी लाग्यो, एउटा चाहिँ डाइरेक्ट यत्रो अवसर भएको एकदम राम्रो। मेरो त मामाको के अरे सोल्टिनीको छोरा हो है बाबु, बधाई छ है बाबु।
नाति। मामाको नाति।
खुसी लाग्यो।
ल बाबु, धेरै धेरै बधाई छ है। अब अहिले लेफ्टिनेन्टमा भर्ती भएको छ होइन, major colonel general chief of the army staff भएर आउने नेपालको। एकदम राम्रो।
नेपालको इज्जत, नेपालको मान्यता हुन्छ, इज्जत हुन्छ आफ्नो देशको।
Chief of the army staff नेपालको है, एकदम।
ल है, तिमी एकदम।
लु बजे आऊ।
मेरो मामाको छोरीले
चिफ भन्नु नै जनरल हो क्या बाबु है।
मेरो माइजू पनि एकदम खुसी लाग्यो।
बधाई छ बाजे। नाति केटाले यस्तो राम्रो गरेछ।
हो, नमस्ते। हो नि, नमस्ते।
सुते छोरो चाहिँ अहिले लेफ्टिनेन्ट भएछ।
अब जनरल बनेर आउने।
लास्ट ऱ्याङ्क नेपालको chief of the army staff भएर आउने भन्ने हो, त्यही आशीर्वाद दिने है। ल।
हामीलाई त नलागे पनि हुन्छ क्या।
मामा माइजूको झन् ठुलो योगदान छ नि, बाजे बजेको।
किन नलाइदिने हो?
होइन त नि मामा, उसले पढ्यो, मामाले झन्।
मामाले त भान्जालाई पनि पहिला गरेको भन्छ।
होइन, गरेकै हो नि बिचरा।
बधाई
मलाई नि दिनु त, त्यो नानीलाई एउटा फुल दिन पर्यो बिचरा।
ए भइहाल्छ अहिले। खै क्या हामी माथि जाने हो।
नभए यतै छ, आउनु भए यहीँ बाहिरै बस्यो, बाहिर पनि रहेछ।
लैन छोइ माथि सरिकै ठाउँ।
त मेटेस त रहेछ।
म त त्यो
कर्नेल जर्नेल है। त्यो म त भन्नै आउँदैन कि। ए यहाँ आएर बेसरी खाएर गएको तिनीहरू बिचरा, मेरो दिवरको छोरा हो कि।
मामा त राम्रो आउने
माथि भर्याङमा गएर भेटाउँछ
आउनु आउनु।
गलेम रापो तमु समाजको भन्नु।
रापो तमु समाज। ल नमस्ते है दिदी। ल आमा समूहहरू है, ल भन्दै गर्नु।
हाम्रो नाति निरज होइन, निरज लेफ्टिनेन्ट भएर आउनुभएको छ। उहाँलाई चाहिँ नि ससम्मान कार्यक्रम रहेको हुँदा हामी गलेम रापो तमु समाजको बाबा समूह केही र आमाहरू सम्पूर्ण यहाँ चाहिँ नि हामी आज उपस्थित भएका छौँ उहाँकै निवासमा। उहाँलाई धेरै धेरै धन्यवाद। आउने बित्तिकै यहाँ खाजा पनि खाइयो है। अब सम्मान चाहिँ नि गर्नै पाएको छैन, यहाँ भिड भडाका भएर अलि मौका मिलेको छैन। अब हामी आस्ते चाहिँ नि हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदा हामी सम्मान गर्नेछौँ उहाँलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद गलेम रापु बाबा समूहका अध्यक्ष क्याप्टेन इन्द्रबहादुर गुरुङज्यूलाई।
ल गलेम रापो आमा बाबा समूहको चाहिँ आज उपस्थित रह्यो। ल नमस्ते है।
ल नमस्कार नमस्कार। सलाम। मेजर साहबलाई, सबभन्दा मेजर साहबलाई
आयो नि, दाइको आयो नि त।
दाइको आयो, मेजर साहबको आएको।
आयो। अब भरे हुन्छ कि आउने नआउनु त होइन दाइ? फाइनल त भरे हो। आयो नआएको भने त।
जग्गा पनि एकदम
जाडो
हामीतिर तपाईँले भने जस्तो टनको
ल बहिनीहरू नमस्ते है बहिनी। कति जति हाल्नुभयो बहिनी अहिलेसम्म रोटी? पुग्यो होला 200 भन्दा माथि है।
अहिलेसम्म बहिनीहरूले 400 450 रोटी हालिसक्नु भएको छ। सम्पूर्ण उपस्थित इष्टमित्रहरूको लागि मिठो खाजाको साथमा रोटी, चिकन रोस्ट, त्यसको आलुदमहरू र विभिन्न प्रकारको साथमा आज हामीहरू दिनभरि यहाँ रमाउनेछौँ।
हेर्नुहोस् त रोटी।
हेर्नुहोस् सम्पूर्ण हाम्रा उपस्थित इष्टमित्रहरूको साथमा।
यसरी भाइ मनबहादुर गुरुङ अरू बहिनी खुमादेवी गुरुङको छोरा जो निरज गुरुङ हाम्रो नेपाल सायुध सेनाको लेफ्टिनेन्ट पदमा जो उहाँले ट्रेनिङ गरिसकेर अहिले प्रशिक्षण लिएर उहाँ अहिले केही दिनको लागि घर बिदामा आफ्नो घर आउनुभएको छ। हामी अति खुसीको साथमा आज उहाँलाई सम्मान गर्नको लागि आज उहाँको आफ्नै निवास भलाढिक सैनिक बस्तीमा हामी गएका थियौँ। अब यस पछाडि गलेम रापु बाबा आमा समूहदेखि हाम्रो भान्जा लेफ्टिनेन्ट निरज गुरुङलाई खादा, भाङ्रा अनि फेटा लगाई सम्मान कार्यक्रम सुरु भइरहेको छ।
अब सकियो है, अब यो त दाइले के भन्नुहुन्छ अरे अनि
अब यस पछाडि गलेम रापु बाबा समूहदेखि बाबुलाई सम्मान कार्यक्रमको साथमा केही मन्तव्य भन्दै क्याप्टेन बाबा समूहका अध्यक्ष क्याप्टेन इन्द्रबहादुर गुरुङज्यू।
आज सम्पूर्ण नमस्कार। पहिला त हामी एकदम खुसीका घडीमा छौँ। आज हाम्रो गलेम रापु तमु समाजको सदस्य हाम्रो लेखबहादुर गुरुङ र
हेलो, हेलो, हजुर हो काका, म त बजारमै छु अहिले त।
मोहन गुरुङ र बहिनी सुषमा गुरुङको सुपुत्र छोरा
बाटो दिनु
आमा पनि यतै छ।
निरज गुरुङ
यहाँ दाइको छेउमा बस्छ न।
म त आफू गाउँ हो।
है, उहाँले चाहिँ नि हाम्रो गलेम रापु तमु समाजको एकदम ठुलो चाहिँ नि
ए म त गाउँमा अस्ति गएको हो कि आमा यतै छ। अहिले त म त बाहिर छु यहाँ।
इज्जत बढाएको छ।
यता आउँछु आउँछु भनेर फुर्सद नपाएर हो।
हामीलाई धेरै धेरै खुसी छ। उहाँले नेपाल आर्मीमा कमिसन लिनुभएको थियो र उहाँले आफ्नो ट्रेनिङ पनि पुरा गरेर चाहिँ नि अहिले लेफ्टिनेन्ट हुनुहुन्छ र उहाँको पदोन्नति भएकोमा हामी एकदम खुसी छौँ।
त्यो ल ल काका, आराम आउनु भयो कि? ल ल, अहिले बाहिर अहिले हामी अहिले बाहिर छ कि।
उहाँलाई धेरै धेरै बधाई र त्यस्तै गरेर आमा बाबा र बज्यैलाई पनि एकदम धेरै धेरै बधाई भन्न चाहन्छौँ।
ल ल काका, ल ल ल,
अब हामीले भन्नुपर्दाखेरि अगाडिको क्यारियरमा हाम्रो नाति लेफ्टिनेन्ट निरज गुरुङको चाहिँ नि प्रमोसन एकदम छिटो छिटो होस् र जर्नलसम्म चाहिँ नि पदवी लिएर चाहिँ नि रिटायर होस् भनेर हामी कामना गर्दछौँ।
मेरो नम्बर नम्बर।
र आज हाम्रो गलेम रापो तमु समाजको आमा समूह र बाबा समूहहरूलाई चाहिँ नि निम्तो पनि गरेर चाहिँ नि यहाँ उपस्थित हुने मौका दिनुभएकोमा हाम्रो बहिनी सुषमालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसैको सिलसिलामा हाम्रो गलेम रापो तमु समाजको तर्फबाट सम्मान स्वरूप हाम्रो नाति लेफ्टिनेन्ट निरज गुरुङलाई भाङ्रा आमाको अध्यक्ष श्री नन्दकुमारी गुरुङज्यूले भाङ्रा ओढाएर सम्मान गर्नुहुनेछ र त्यस्तै गरेर खादा पनि ओढाएर हाम्रो खादा चाहिँ हाम्रो मेजर दिलबहादुर गुरुङ हाम्रो
मैले त लगाइसकेँ, अब तपाईँले लगाइदिनु।
ल मैले लगाएर चाहिँ नि उहाँलाई सम्मान चाहिँ गरौँ होइन।
पहिला भाङ्रा लगाइदिनु।
यसलाई हुन्छ कि
होइन होइन, पहिला निरजलाई लगाइदिनु।
यस पछाडि गलेम रापु आमा समूहदेखि भान्जालाई छोरालाई भाङ्रा लगाएर हार्दिक सम्मान गर्दै यो गलेम रापु आमा समूहको तर्फदेखि।
आमा रानी दिदौ ता।
सोटो खिच्ने भए फोटो सोटो खिच्छौँ यहाँ।
तपाईँहरूलाई ड्रोनले खिच्दैछ है माथि।
ड्रोनले त धोका लगाउने भयो।
खै चता फेरि।
ए कुन नानी
काका?
ए कहाँ छ? ए हो, उनीहरू मान्छे थियो के अरे, अहिले भर्खर ल्याएको छ।
हाजीलाई?
अँ, यसको त्यो धेरै बिमार।
हाजीको त छ नि अब। ए अन्त घर ल्याउनु भयो?
अँ, अहिले ल्याएर।
म राम्रो
त्यो फिस्टेलमा थियो कि अब काठमाडौँ लानु पर्ला, 3-4 दिन।
हजुरले लानु।
जुन चाहिँ मनपर्छ त्यही राख्नु है।
एकदम राम्रो आयो ल। गलेम रापोको चाहिँ आमा समूह, बाबा समूह। बेलै
हत्तेरीका साइली रिमाई ल।
एकैछिन है त, एकैछिन ल।
हो, त्यसै छेउमा उभिनु हुन्थ्यो नि यो भाइहरू।
दिदी यहाँ बस्दा ठिक हुन्थ्यो क्या?
यहाँ ठाउँ छ के?
को यहाँ?
यता बसेको तरकारी बुहारी जाँदैछ।
अँ, भयो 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 ल।
यहाँ बस्नु न, यहाँ बस्नु नि आउँछ।
ओ माइली मायाहरू खै।
अब बाबा पार्टीले खिच्छ, तपाईँहरू सबै यता आउनु।
ल।
साली मात्रै होइन, दिदी पनि रहेछ र पो त, राम्रो आयो भनेर फोटो त अन्त। ए झल्लै।
चेलीबेटी पनि त्यहीँ बसेछ अरे।
ल राम्रो आयो ल। बाउलाई ल्याउनु पर्ने रहेछ है।
बाबुलाई
छोडेकै छैन उहाँ आफ्नो घर परिवारले। अलि मामा टल्केर आउनु भयो।
फोटो कहिले खिच्ने?
ल।
कार्यक्रम के अरे नाच होइन, हाम्रो कम्तीमा तिनवटा हुन्छ। गाउँबाट एउटा, यहाँबाट जानेको दुईवटा है। ड्रेस मैले भनिसकेको छु, आमा पार्टीको गुरुङ ड्रेस हो, बाबु पार्टीको भाङ्रा ढाका टोपी हो, चेकवाला रातो गलबले। हुन सक्छ भने उनीहरूले चाहेको छ के अरे कच्छर भोटो पनि भनेको छ है।
सम्भव भएसम्म लाउनु होला।
सम्भव भएसम्म बाबापार्टीले लगाएको राम्रो। त्यो मैले सेयर पनि गरिदिएको छु। भुका समाजमा चाहिँ गएर अध्यक्षज्यूले के भन्नुभएको छ त्यो राम्रोसँग हेर्नु त है। हाम्रो आफ्नै पहिचानको लागि वेशभूषा कच्छर भोटो लगाएको भए कति राम्रो देखिन्थ्यो है भनेर चाहिँ भन्नुभएको छ क्या। त्यो तपाईँले हेर्नु भएको छैन होला है। पुरा हेऱ्यो भने मलाई उसले के भनेको छ भनेर चाहिँ कोट्याइ कोट्याइ त्यहाँ थाहा हुन्छ। त्यो भएर चाहिँ हामीले उहाँहरूलाई केहीमा चाहिँ कमी कमजोरी चाहिँ रहन नदिउँ, केहीमा कसुर नराखिकन हामीले चाहिँ त्यो दिनमा त्यति गर्नु छ। हामी त्यही दिनमा बिहान खाना खाएर गइन्छ, 9:30 बजी हिँड्ने हो, हामी 12 बजीसम्म उहाँ पुग्छ, अनि हामी 4 या 4:15 बजीसम्म हामी आइहाल्छौँ है।
त्यो दिनमा बाउजूले भए कछालो भोटो लाउने भए।
एकदम हिरो भएर जाने भए।
खाना खाएर यहाँबाट जाने।
धन्यवाद। बाबु त यहाँ भए भन्नुपर्छ होला है। ठिकै छ। होइन होइन, खोइ ग्राफर त ढल्छ कि हो, झन् उतै ढले ढले होला जस्तो छ। भएछ भएछ ल। त्यो राम्रो आयो ल। ल त यस्तै भिडियो राम्रो आउँछ कि बरु। ल त आइत ल। एकदम राम्रो आयो।
लेप्टन निरज गुरुङको सम्मान कार्यक्रममा है।